तपाईहरू अहिले हेर्दै हुनुहुन्छ स्मार्ट खबर। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्सक्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल घन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्स्नुहोला।
दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत गर्न चाहन्छु हाम्रो च्यानल स्मार्ट खबरमा। सधैँ जस्तै तपाईहरुमा आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेको छु। तपाईहरुले हाम्रो मेहनतको लागि यो भिडियोलाई एउटा सानो लाइक अवश्य गर्नुहोला। आउनुस् आजका मुख्य समाचारहरूतर्फ लागौं। दर्शकवृन्द, पहिलो खबर कोरोना सम्बन्धी जानकारी दिन चाहे। पछिल्लो 24 घण्टामा देशभर 255 जना कोरोना संक्रमित थपिएका छन् भने देशका विभिन्न प्रयोगशालामा 4696 जनाको PCR परीक्षण गर्दा उनीहरूको रिपोर्ट पोजिटिभ आएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभएको हो। आज मात्र कोरोना संक्रमितबाट निको भएर डिस्चार्ज हुने नेपालीको संख्या 253 रहेको छ भने हालसम्म कोरोना जित्ने नेपालीहरूको संख्या 7752 रहेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार हालसम्म नेपालमा कुल संक्रमितको संख्या 16,423 पुगेको छ। यो सँगै हालसम्मको विश्वभरको कोरोनाको तथ्याङ्क हेर्ने हो भने विश्वभरमा यो रिपोर्ट बनाउँदासम्म 1,20,02,132 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ भने 69,46,914 जना उपचारपछि निको भएर घर फर्किसकेका छन्। दर्शकवृन्द, विश्वभर कोरोना भाइरसबाट मृत्यु हुने मानिसहरूको संख्या भने 5,47,834 रहेको छ। कोरोना सम्बन्धी एउटा अर्को ठूलो खबर पनि आएको छ। दर्शकवृन्द, सरकारले स्थानीय तहसँग PCR परीक्षणका लागि शुल्क नलिन स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई चेतावनी समेत दिएको छ। केही स्वास्थ्य विज्ञान प्रतिष्ठानले कोरोना परीक्षण करे बापत शुल्क उठाउन थालेपछि स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले शुल्क उठाउने प्रतिष्ठानहरूलाई कारवाही गर्ने चेतावनी पनि दिएको छ। स्वास्थ्य मन्त्रालयको नियमित प्रेस ब्रिफिङका क्रममा मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले प्रयोगशालाको सम्पूर्ण परीक्षण गर्न खर्च सरकारले बेहोर्ने भएकाले स्थानीय तहबाटै पैसा नउठाउन प्रतिष्ठानहरूसँग आग्रह पनि गरेका छन्। पछिल्लो समय केही स्वास्थ्य विज्ञान प्रतिष्ठानले स्थानीय तहबाट PCR परीक्षणका लागि शुल्क उठाउन थालेका छन्। केही दिनदेखि दाङमा रहेको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानले स्थानीय तहबाट प्रति स्वाब 5500 रुपियाँ शुल्क लिन थालेको छ। प्रतिष्ठानले असार 18 गते दाङको गढवा गाउँपालिकाको संकलन गरेर पठाएको स्वाब शुल्क तिरेपछि मात्रै बुझ्ने भन्ने फिर्ता पठाएको थियो। प्रतिष्ठानले शुल्क मागेपछि गाउँपालिकाले उक्त स्वाब परीक्षणका लागि भैरवा प्रयोगशालामा पठाएको थियो। दर्शकबिन्दु, तपाईहरू यसबारे प्रश्न हुनुहोस् कि स्थानीय तहले कोरोना परीक्षणको शुल्क मागे तपाईहरूले नदिनुहोला र त्यस्तो यदि कतै भएको देख्नुभयो भने नजिकैको प्रहरी चौकीमा गएर बताउनुहोला र यस्ता कामहरू गर्नेलाई सरकारले कारबाही गर्ने चेतावनी समेत दिएको छ। आउनुहोस् अब अर्को खबरतर्फ लागौं। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपामा आन्तरिक विवाद चर्किएका बेलामा प्रधानमन्त्री केपी शर्मा ओलीको समर्थनमा देशभर प्रदर्शन भएको छ। बुधबार काठमाडौँ उपत्यकाका साथै देशका विभिन्न शहरमा प्रदर्शन भयो। उपत्यकामा कोटेश्वर, चाबहिल, गंगबु, कलंकी, असन, इन्द्रचोक र लगनखेलमा प्रदर्शन भएको छ। कोटेश्वर र असनमा भएको प्रदर्शनमा करिब 200 सहभागी थिए भने अन्य प्रदर्शनमा सहभागीको संख्या कम थियो। उपत्यका बाहिर भएका प्रदर्शनमा कतै सानो समूह त कतै उल्लेख्य सहभागिता देखिएको थियो। राष्ट्रिय झण्डा र प्रधानमन्त्री ओलीको तस्बिर भएको ब्यानर समेत बोकेर प्रदर्शनमा उत्रिएकाहरूले आजलाई होइन भोलिलाई 5 वर्ष ओलीलाई भारतीय दलाल होसियार जस्ता नारा लगाएका थिए। संसदमा सत्तारूढ नेकपाको झण्डै 2/3 बहुमत छ, तर त्यही पार्टीका अध्यक्ष एवं प्रधानमन्त्री ओलीको समर्थनमा दिनदिनै सडकमा प्रदर्शन भइरहेको छ। यो प्रदर्शन नेकपाको जारी स्थायी कमिटी बैठक र त्यहाँ भइरहेको बहससँग जोडिएको छ। नेपाल स्थायी कमिटी बैठक 10 असारमा सुरु भएको थियो। सरकारको समीक्षा सहित 7 बुँदे एजेन्डा भएको थियो। तर 14 असारमा मदन भण्डारी जयन्तीमा आयोजित कार्यक्रम प्रधानमन्त्री ओलीले नेपालको नयाँ नक्सा जारी गरेकै कारण भारतले आफू हटाउन खोजेको र त्यसमा नेपालकै नेताहरू समेत लागेको बताएका छन्। प्रधानमन्त्रीको यही अभिव्यक्तिले नेकपा बैठकलाई नयाँ मोड लिएको हो। आउनुहोस् अब अर्को खबरतर्फ लागौं। नेपाल विद्युत प्राधिकरणले गत चैत्र, वैशाख, जेठ र असारको विद्युत महसुल यही 7 साउनभित्र तिरेमा जरिवाना नलाग्ने बताएको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले 19 असारमा 7 साउनभित्रको महसुल तिरेमा सबै प्रकारका ग्राहकहरूलाई जरिवाना नलाग्ने निर्णय गरेका हुन्। निर्धारित समयभित्र भुक्तानी नगरेमा जरिवाना लाग्ने व्यवस्था छ। तर नेपाल सरकार मन्त्री परिषदको निर्णय अनुसार प्राधिकरणले लकडाउन अवधिको महसुल नतिर्ने ग्राहकलाई जरिवाना लाग्ने निर्णय गरेको हो। सरकारले अहिलेकै रूपको लकडाउनलाई 7 साउनसम्म निरन्तरता दिएको छ। सरकारले लकडाउन अवधि लम्ब्याएपछि प्राधिकरणले पनि सोही अनुसार महसुलमा जरिवाना नलाग्ने व्यवस्था गरेको हो। अब गत चैत्र, वैशाख, जेठ र असारको विद्युत महसुल पनि यही साउनभित्रमा तिरेमा जरिवाना नलाग्ने बताइएको छ। विश्वभर फैलिएको कोरोना भाइरस कोभिड-19 का कारण अर्थतन्त्रमा गम्भीर असर परेको भन्दै मन्त्री परिषदको 16 चैतको बैठकले उपभोक्ताहरूलाई विद्युत महसुल तथा विलम्ब बापत लाग्ने जरिवाना एवं अतिरिक्त शुल्क छुट दिने निर्णय पनि गरेको थियो। सोही निर्णयलाई कार्यान्वयन गर्न ऊर्जा, जलस्रोत र सिंचाई मन्त्री वर्षमान पुनको अध्यक्षतामा बसेको प्राधिकरण सञ्चालक समितिको 25 चैतको 830औं बैठकले जरिवाना छुट दिने निर्णय गरेको थियो। सञ्चालक समितिले लकडाउन अवधि थपिएमा सही अनुसार जरिवाना छुटको निर्णय गर्ने र कार्यकारी निर्देशनलाई अधिकार दिएको थियो। प्राधिकरणले लकडाउन खुकुलो भएसँगै सिंगल फेज मिटर रहेका घरायसी ग्राहकहरूका घर घरमा गएर मिटर रिकिङ गर्न सुरु गरिसकेको छ। तपाईहरू यसबारे पनि प्रश्न हुनुहोस् कि साउन 7 भित्रमा विद्युत महसुल तिरेमा जरिवाना नलाग्ने भएको छ। आउनुहोस् अब अर्को खबरतर्फ लागौं। नेपाली विद्यार्थी संघले नेपाल आयल निगम लिमिटेडका महाप्रबन्धकलाई भेटेर ज्ञापन पत्र बुझाएको छ। संघले पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धि फिर्ता गर्न माग गर्दै ज्ञापन पत्र बुझाएको हो। सरकारले असार 16 गतेदेखि लागू हुने गरी डिजेल र पेट्रोलमा मूल्य वृद्धि गरेको थियो। नेवी संघ अध्यक्ष राजीव ढुङ्गाना सहितको प्रतिनिधि मण्डलले सो मूल्य वृद्धि तत्काल खारेज गर्न माग गरेको छ। निगमले स्वचालित मूल्य प्रणाली समेत उल्लङ्घन गरेको नेवी संघको आरोप रहेको छ। कोरोना महामारी र लकडाउनले उपभोक्ताको जनजीवन कष्टकर बन्दै गएको र अन्तर्राष्ट्रिय बजारमा थोरै मूल्य बढ्ने बित्तिकै 5 रुपियाँ बढाउनु गलत भएको संघले जनाएको छ। निगममा व्यवस्थापकीय सुधार, कालोबजारी नियन्त्रण गर्दै अनावश्यक खर्च कटौती गर्न पनि नेवी संघले माग गरेको छ। दर्शकवृन्द, तपाईहरूले यसबारे पनि जानकारी पाउनुभयो कि पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएसँगै नेवी संघको ज्ञापन पत्र बुझाएको छ कि पेट्रोलियम पदार्थको मूल्य पहिलेको जत्तिकै बनाउनु पर्यो भनेर ज्ञापन पत्र बुझाएको हो। आउनुहोस् अब अर्को खबरतर्फ लागौं। यो खबर कोरोना भाइरसको औषधि सम्बन्धी रहेको छ। चिनिया कम्पनी सिनोभ्याक बायोटेकले कोरोना विरुद्ध विकास गरेको भ्याक्सिनको तेस्रो चरण परीक्षण सुरु भएको छ। तेस्रो चरणको परीक्षण अत्याधिक संक्रमण देखिएको देश ब्राजिलमा हुनेछ। तेस्रो चरणको परीक्षण गर्न 3वटा कम्पनीहरू अग्रसर रहेको सोमबार सार्वजनिक गरिएको हो। ब्राजिलियन रेगुलेटरद्वारा तेस्रो चरणमा परीक्षण गर्ने सिनोभ्याकले अनुमति पाएको हो। परीक्षण सिनोभ्याक र ब्राजिलियन कम्पनी बुटानटनको संयुक्त साझेदारीमा हुनेछ। कम्पनीले परीक्षणका लागि करिब 9000 कर्मचारीहरू राख्ने निर्णय गरेको छ। यही महिनाको अन्त्यमा परीक्षणलाई तीव्र दिइने गरी कम्पनीले जानकारी दिएको हो। तेस्रो चरणको दौडमा अक्सफोर्ड विश्वविद्यालयद्वारा निर्मित एस्ट्राजेनेका र चिनिया निर्भल फार्माद्वारा निर्मित सिनाफार्मा मात्र रहेको जनाइएको छ। सिनोभ्याकले आफ्नो भ्याक्सिनको निर्माण कार्यलाई जनवरी महिनादेखि सुरु गरेको थियो। सन् 2020 को अन्त्यसम्म कोरोना विरुद्धको भ्याक्सिन निर्माण हुने अनुमान कम्पनीले लगाएको छ। निर्माण प्रक्रिया सुरु भएसँगै कम्पनीले 10 करोड डोज पहिलो चरणमा ल्याउने जनाएको छ। पहिलो र दोस्रो चरणको नतिजा सकारात्मक देखिएपछि उक्त भ्याक्सिनको तेस्रो चरणको अनुमति पाएको हो। विश्व स्वास्थ्य संगठन अनुसार तत्काल कोरोना विरुद्ध भ्याक्सिन निर्माण गर्ने दौडमा 19वटा कम्पनी परीक्षणमा रहेको बताएका छन्। अहिलेसम्म कोरोना विरुद्ध कुनै पनि औषधि वा भ्याक्सिन प्रयोगमा ल्याइएको छैन। तपाई यसबारे ढुक्क हुनुहोस् कि अब कोरोना भाइरसको औषधि तेस्रो चरणमा पुगिसकेको छ। अब औषधि पनि छिटै नै आउन सक्ने भएको छ। आउनुहोस् अब अर्को खबरतर्फ लागौं। दर्शकवृन्द, सरिता गिरीलाई उनी संलग्न समाजवादी पार्टीले गरेको कारबाहीको पत्र संघीय संसद सचिवालयमा पुगेको छ। लिम्पियाधुरा सहितको नेपालको नयाँ नक्सा राजनीतिक नक्साको विरोधमा संशोधन हालको र फिर्ता लिन गरेको आग्रह अस्वीकार गरेको भन्दै समाजवादी पार्टीले गिरीलाई पदबाट निष्कासन गर्ने निर्णय गरेको थियो। उक्त कारबाहीको पत्र बुधबार संसद सचिवालयमा पुगेको छ। कानुनी प्रक्रिया मिले नमिलेको हेरेर संसद सचिवालयका महासचिवले सभामुख समक्ष पेश गर्ने र सभामुखबाट निर्णय भएपछि सांसद पद निलम्बनबारे सूचना जारी गर्ने काम बाँकी रहेको सचिवालयले जनाएको छ। गिरीलाई कारबाही गरिएको पार्टीको पत्र लिएर समाजवादी पार्टीका प्रमुख सचेतक उमाशंकर अरक्रिया र सह अध्यक्ष राजेन्द्र श्रेष्ठ लगायत सांसद सचिवालय पुगेका थिए। आउनुहोस् अब अर्को खबरतर्फ लागौं। दर्शकवृन्द, मनसुन यानि कि मौसम सम्बन्धी तपाईँहरूमाझ केही जानकारी राख्न चाहे। आज बिहिबारदेखि 4 दिनसम्म यो वर्षकै धेरै पानी पर्ने अनुमान गरिएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार असार 25 गतेदेखि 28 गतेसम्म प्रदेश 1, 2, बागमती र गण्डकी प्रदेशमा धेरै पानी पर्ने अनुमान गरिएको छ। वैशाखदेखि अहिलेसम्म प्रशस्त पानी परेको भन्दै प्राधिकरणले भनेको छ, भारी वर्षाले बाढी डुबान रहेको र पहिरोको जोखिम पनि बढाइरहेको छ। उसका अनुसार पहिले पहाडी क्षेत्रमा खोला नाला, खहरे नदी र तालमा पानी बढाउने सम्भावना रहेको छ। कतिपय ठाउँमा पहिरो पनि जान सक्ने भन्दै सतर्क रहन आग्रह समेत गरेको छ। शुक्रबारदेखि आइतबारसम्म कन्काई, कोशी, कमला, बागमती, नारायणी र यसका सहायक नदीमा पानीको सतह बढ्न सक्छ। खासगरी प्रदेश 1 र 2 का चुरे तथा तराई भएर बस्ने खोला तथा नदीहरूमा ठूलो बाढी आउन सक्ने हुनाले यस क्षेत्रका बासिन्दाहरूलाई सतर्क रहन विशेष आग्रह गर्दछौं भनेर सूचनामा भनिएको छ। झापा, मोरङ, सुनसरी, सप्तरी, धनुषा, महोत्तरी, सिराहा, सर्लाही, बारा, पर्सा, रौतहट, चितवन लगायतका जिल्लामा होचा ठाउँमा डुबानको खतरा पनि रहेको छ। प्राधिकरणका अनुसार ठूला नदी नालामा आउने बाढीबारे जानकारी दिन जल तथा मौसम विज्ञान विभागको टोली फ्री नम्बर 1155 तथा आपतकालीन सेवाका लागि राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्र टोल फ्री नम्बर 1141 मा उपलब्ध हुनेछ। दर्शकवृन्द, तपाईँ यदि हामीले बताएका क्षेत्रमा हुनुहुन्छ भने तपाईँहरू एकदमै सतर्क रहनुहोला र जो जहाँ हुनुहुन्छ आफ्नो ठाउँमा सबै सुरक्षित रहनुहोला। आउनुहोस् अब अर्को खबरतर्फ लागौं। संसदको विकास तथा प्रविधि समितिले ट्याक्सी सेवा सञ्चालन गर्न निर्देशन दिएको छ। विश्व स्वास्थ्य संगठन र कोभिड संकट व्यवस्थापन केन्द्र सीसीएमसीले बनाएको मापदण्ड अनुसार ट्याक्सी सेवा खुला गर्न समितिले निर्देशन दिएको हो। समिति सभापति कल्याण कुमारी खड्काले सुरक्षा र सतर्कता अपनाएर ट्याक्सीलाई सेवा दिन खुला गर्नुपर्ने बताएकी छन्। बुधबार समितिमा ट्याक्सी व्यवसायी नेता र मजदुरहरूसँगको छलफल भएको थियो। ट्याक्सी व्यवसायीले भोके मर्नुपर्ने अवस्थामा आएको, डिप्रेसनमा पर्नेहरू बढेको लगायतका गुनासो राखेका थिए। उनीहरूले बैंकको किस्ता तिर्न समयमा समस्या परिरहेको भन्दै ब्याजमा मिनाएर छुट दिनुपर्ने माग पनि गरेका थिए। आउनुहोस् अब अर्को खबरतर्फ लागौं। दर्शकवृन्द, नेपाल राष्ट्रिय व्यवसायी महासंघले आन्दोलनको घोषणा गरेको छ। महासंघले लकडाउन अवधिको ब्याज र घरभाडा मिनाको माग गर्दै आन्दोलनको घोषणा गरेको हो। महासंघले बुधबार काठमाडौँमा पत्रकार सम्मेलनमा गरेर आन्दोलनको घोषणा गरेको छ। पहिलो चरणको आन्दोलन अन्तर्गत महासंघले आगामी शुक्रबार माइतीघर मण्डलामा ताला चाबी सहित प्रदर्शन गर्ने महासंघका अध्यक्ष नरेश कटुवालले जानकारी दिनुभएको हो। कोरोना भाइरसका कारण यति बेला समग्र उद्योगी व्यवसायीहरू निकै कठिन अवस्थाको सामना गरिरहेका छौं। यस्तो कठिन अवस्थाका बारेमा सरकार पनि जानकार छ। पत्रकार सम्मेलनमा अध्यक्ष कटुवालले भने, हामीले हाम्रा समस्याबारे जानकारी गराउँदा गराउँदै पनि राज्यले बैंकको ब्याजदर किस्ता तिर्ने भाका र घरभाडाका विषयमा उचित निर्णय लिन सकेको छैन। हामीले उठाएका मागहरूका विषयमा सरकार अझै गम्भीर नबनेकाले हामी आन्दोलनमा जान बाध्य भएका छौं भनेर उनले बताएका छन्। महासंघले लकडाउन अवधिको ब्याजदर मिना गर्न माग राखेको छ। ऋण किस्ता तथा ब्याज भुक्तानीको भाका एक वर्षपछि सार्नुपर्ने, कर्जाको ब्याजदर 8% झार्नुपर्ने तथा लकडाउन अवधिभरको घरभाडा मिना गर्नुपर्ने बताएको छ। अध्यक्ष कटुवालले काठमाडौँ महानगरपालिका, भक्तपुर नगरपालिका लगायतका मेयरलाई भेटेर घरभाडा छुटका लागि सहजीकरण गरिदिन आग्रह गरेको तथा बुधबार मात्रै महासंघको टोलीले नेपाल राष्ट्र बैंकको पनि ब्याजदर घटाउन आग्रह गर्दै ज्ञापन पत्र बुझाएको जानकारी दिएका छन्। भोलिसम्म सरकारले संवाद मार्फत समस्या समाधान गर्छ कि भन्ने अपेक्षा गरिए पनि उनले बताएका छन्। सरकारले व्यवस्था गरे पनि शुक्रबार बिहान माइतीघर मण्डलामा शान्तिपूर्ण प्रदर्शन गर्ने जानकारी उनले दिएका छन्। त्यसलाई पनि व्यवस्था गरे चरणबद्ध आन्दोलनमा कार्यक्रमहरू घोषणा गरिने उनले बताएका छन्। दर्शकवृन्द, तपाईँहरूमा दिनदिनै जानकारी दिँदै आएका छौँ कि लकडाउन साउन 7 गतेसम्म थपिएको छ र एयरपोर्ट पनि साउन 7 गतेसम्म नखोलिने भएको छ। यसबारे पनि तपाईँहरूलाई दिनदिनै जानकारी दिँदै आइरहेका छौँ र धेरै दर्शकवृन्दहरूले कमेन्टमा सोधिरहनु भएको थियो 12को एक्जाम र ब्याचलरको एक्जाम पनि कहिले हुन्छ र सिटिभिटीको एक्जाम पनि कहिले हुन्छ भनेर सोधिरहनु भएको थियो। दर्शकवृन्द, यसबारे सरकारले अहिलेसम्म कुनै पनि निर्णय गरेको छैन। निर्णय गर्ने बित्तिकै तपाईँहरूमा यसबारे जानकारी लिन आउनेछौँ। यो सँगै तपाईँहरूमा आजका सबै मुख्य समाचारहरू राखिरहेका छौँ। फेरि पनि तपाईँहरूमा नयाँ समाचारको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।